कुलमानजीले गर्नुभएको छ भने पनि हाम्रो अध्ययनले उहाँले व्यापक भ्रष्टाचार गर्नुभएको छ, उहाँलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ भन्ने।
भ्रष्टाचार गरेको चाहिँ हाम्रो अनुसन्धानबाट चाहिँ जो व्यक्ति ठहर छ, यो व्यक्तिले चाहिँ यहाँनिर भ्रष्टाचार गरेको छ भन्ने कुरा हामीले अनुसन्धान गर्दाखेरि, हामीले अध्ययन गर्दाखेरि
उहाँले गरेको बदमासी, उहाँले गरेको भ्रष्टाचार सम्पूर्ण तथ्य सत्यका साथ आज हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा
रगत पसिना बगाउने स्थितिमा पुऱ्यायो। त्यसको मूल जरो भनेको भ्रष्टाचार हो र त्यो भ्रष्टाचारको विरुद्ध हामी चाहिँ निर्मम ढङ्गले जानुपर्छ भन्ने हो।
भनेपछि तपाईँहरूको संस्था यो जुन
धन्यवाद छ।
प्रमाणहरू के के
फेसबुक
समय छ नि, यो जुन समय छ नि,
बुझाउनु भयो सर? प्रमाणहरू के के बुझाउनु भयो?
प्रशस्त अपलोड गरिदिन्छु।
भ्रष्ट नेताहरू छन्, उहाँहरू विरुद्ध किन गरिएन?
त्यो यसको मेजरमेन्ट कसरी गर्ने, उहाँभन्दा बढी भ्रष्ट को हो भन्ने कुराको मेजरमेन्ट कसरी गर्ने? त
हाम्रो 34 अब पहिलो कुलमानजीलाई गर्नु, तपाईँहरूले देवत्वकरण गरेको,
अहिलेसम्म को कोलाई दायर गर्नुभयो?
थुप्रै भ्रष्टाचारीहरूमध्ये एकजना कुलमान घिसिङजीले पनि भ्रष्टाचार गर्नुभएको रहेछ भन्ने हाम्रो आकलन हो। हाम्रो
तपाईँहरूले साथ दिनुहोस्।
भनेपछि यो देशमा सबैभन्दा भ्रष्ट भनेको कुलमान रहेछन्।
मध्येका एउटा हुन् क्रियाकलापहरू आम नागरिकहरूले बुझ्ने गरेर हामीले दिएका थियौँ र त्यो हिसाबले हामी सम्पूर्ण कलेक्ट गरेर उहाँले गरेको बदमासी, उहाँले गरेको भ्रष्टाचार सम्पूर्ण तथ्य सत्यका साथ आज हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँहरू निष्पक्ष अनुसन्धान गरिदिनुहोस्। यो अति भयो, यो अनुसन्धान भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर आज हामीले निवेदन दर्ता गराएका छौँ।
जस्तो केही एक दुईवटा तथ्य प्रमाण भनिदिनुहोस् न, भन्न मिल्ने।
यो एक दुईटा भन्ने त यसो 50वटा छन् है। सत्य तथ्यको आधारमा हामीले सम्पूर्ण पेश गरेका छौँ। यो सत्य तथ्य, ट्रुथ will prevail, तपाईँहरूले थाहा पाउनुहुनेछ। निकट यो हामीले अपलोड गरेको हेर्नुभयो भने तपाईँलाई क्लियर हुन्छ। मैले यो इन्डस्ट्रियलिस्टहरू चाहिँ सज्जन हुन् भन्न खोजे पनि होइन, उहाँहरूको र कुलमानजीको एक किसिमको चाहिँ नेक्सस पनि हुनसक्छ। त्यो पनि अनुसन्धानबाट यो हाम्रो सिआइएले राम्रोसँग अनुसन्धान गरोस् भन्ने त्यो पनि हाम्रो चाहना छ। र जसले बदमासी गरेको छ, इन्डस्ट्रियलिस्टहरूले बदमासी गरेको छ भने उहाँलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। र यदि कुलमानजीले गर्नुभएको छ भने पनि हाम्रो अध्ययनले उहाँले व्यापक भ्रष्टाचार गर्नुभएको छ, उहाँलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ भन्ने हामी सम्पूर्ण एन्टी करप्सन नेटवर्कको यो आवाज हो, यो तपाईँहरूको आवाज हो।
तर
अहिलेको लागि धन्यवाद छ।
यो जुन
प्रमाणहरू के के
फेसबुक
समय छ नि, यो जुन समय छ नि,
बुझाउनु भयो सर? प्रमाणहरू के के बुझाउनु भयो?
प्रशस्त अपलोड गरिदिन्छु।
होइन, मिडियामा सार्वजनिक गरिदिनुहोस् न।
अपलोड सार्वजनिक, यो अपलोड गर्दाखेरि सार्वजनिक भइहाल्यो नि, 10 मिनटमा तपाईँहरूलाई सार्वजनिक हुन्छ।
होइन, बताइदिनुहोस् न अहिले के के बुझाउनु भयो।
कृपया 10 मिनटपछि हेरिदिनुहोस्।
सुन्नुहोस् न, जस्तो यो अहिलेको समय जुन छ नि, सरकारले पनि पेल्ने, व्यवसायीले पनि पेल्ने, अब तपाईँ जस्तो देशको सच्चा सपुतले पनि पेल्ने, उज्यालो नेपालको नायक, तपाईँले त अब गाली खानुहुन्छ होला।
होइन, यो केही पनि होइन, होइन, नो, उहाँले होइन, मैले त यति गाली खान्छु, त्यो गाली मेरो लागि वरदान हुन्छ। एन्टी करप्सन नेटवर्कको लागि त्यो गाली वरदान हुन्छ, तर सत्य सत्य हुन्छ। तपाईँले भोलि थाहा पाउनुहुनेछ, 2 दिनपछि यो जब अनुसन्धानको निष्कर्ष आउँछ, तपाईँले चाहिँ धन्यवाद एन्टी करप्सन नेटवर्क धन्यवाद भनेर तपाईँले एन्टी करप्सन नेटवर्कलाई धन्यवाद दिनुहुन्छ।
यो देशमा नि कुलमान मात्रै भ्रष्ट हुन् त, यहाँ कैयौँ नेताहरू भ्रष्टको होइन भ्रष्टाचारको मुद्दामा मुसिन्छन्, तर तपाईँको संस्थाले अहिलेसम्म कतिजना त्यस्ता नेतालाई चाहिँ भ्रष्टाचारको मुद्दा दायर गर्यो?
होइन, हामीले अहिले 34वटा अब हामीले गर्दैछौँ। बा यो कुनै पनि भ्रष्टाचारलाई हामी छोड्नेवाला छैनौँ। हाम्रो 34 अब पहिलो कुलमानजीलाई गर्नु, तपाईँहरूले देवत्वकरण गरेको अथवा सर्टेन मान्छेहरूले नबुझेर देवत्वकरण गरेको मान्छेलाई नै हामीले हिट गरेका छौँ।
अहिलेसम्म को कोलाई दायर गर्नुभयो?
त्यसपछि तपाईँहरूले साथ दिनुहोस्।
भनेपछि यो देशमा सबैभन्दा भ्रष्ट भनेको कुलमान रहेछन्।
मध्येका एउटा हुन्, जो सबभन्दा ठुलो भ्रष्टाचार यो देशका राजनीतिक पेसाकर्मी नै हुन् नि है।
अनि खोइ कहाँ गर्नुभयो, कसलाई गर्नुभयो?
खै त पुष्पकमलजी दाहालजी पनि यसमा आबद्ध हुनुहुन्छ। त्यसपछि मैले केपी शर्मा ओलीजी, देउवाजी, पुष्पकमल दाहालजी सध्य हो भनेको छैन। अहिले तपाईँहरूले खालि फोकस मात्र गरिदिनुहोस्, कुलमान घिसिङको बदमासीको फोकस गरिदिनुहोस्।
तपाईँ व्यक्ति केन्द्रित त भएको होइन नि।
कहिले पनि रमेश खरेल एन्टी करप्सन नेटवर्क कहिले पनि व्यक्ति केन्द्रित हुँदैन। यो कस्तो हुन्छ नि, भ्रष्टाचार केन्द्रित हुन्छ। धन्यवाद।
कुलमान त्यो पदमा बस्न उचित छैन सर, त्यसो भए?
युवाहरू त आन्दोलित छन् नि त, युवाहरू आन्दोलित छन्, कुलमानलाई साथ दिनुपर्छ भन्ने कुरा होइन क्या।
हस्।
हेर्नुहोस्, यहाँ हेर्नुहोस्, हुन्छ, त्यो प्रक्रियाको कुरा हो।
मुद्दा दर्ता कतिलाई गर्नुभयो भनेको क्या? यहाँ गिरिबन्धुदेखि लिएर ललिता निवास कैयौँ छन्, खोइ कसलाई गर्नुभयो तपाईँहरूले?
तपाईँ कुरा बुझ्यो भने सुन्नु न, हामीले अब श्रृङ्खलाबद्ध ढङ्गले सबै भ्रष्टाचारीहरूलाई हामीले मुद्दा दर्ता गर्छौँ। तपाईँले देख्नुहुन्छ त, फेरि पनि आउनुहोस्, तपाईँलाई हामीले खबर गर्छौँ।
को कोलाई गर्नुहुन्छ भनिदिनुहोस् त।
आज त्यो आउट नगरौँ, किनभने त्यो
देशका चर्चित नेताहरू, शीर्ष नेताहरू जसको नाम भ्रष्टाचारको नाम उस फाइलमा चाहिँ जोडिएको छ, उहाँहरूलाई गर्नुहुन्छ?
यस्तो छ। एउटा कुरा के छ भने, जस्तै नेता सबै भ्रष्ट हुन्छन् भन्ने किसिमको भाष्य पनि हामीले तयार नगरौँ। नेता राम्रा पनि होलान् क्या, किनभने हामीले सही कुरा मिडिया मार्फत सबैलाई दिनुपर्ने हुन्छ होइन।
होइन, चर्चामा आएका नाम आएका व्यक्तिहरूलाई गर्नुहुन्छ गर्नुहुन्न त्यो हो भनेको।
जो कोही पनि सार्वजनिक पद धारण गरेको व्यक्ति अथवा ट्याक्स पेयर जो कोही पनि यदि ट्याक्स छली गर्छ भने, यदि राजनीतिको आडमा एकछिन
गिरिबन्धुमा तपाईँ प्रधानमन्त्रीलाई मुद्दा दायर गर्नुहुन्छ? चर्चा त छ, गर्नुहुन्छ
हामीले अनुसन्धान गरिरहेका छौँ, हामी गर्छौँ। जो व्यक्ति हामीले जो व्यक्ति भ्रष्टाचार गरेको चाहिँ हाम्रो अनुसन्धानबाट चाहिँ जो व्यक्ति ठहर छ यो व्यक्तिले चाहिँ यहाँनिर भ्रष्टाचार गरेको छ भन्ने कुरा हामीले अनुसन्धान गर्दाखेरि, हामीले अध्ययन गर्दाखेरि त्यो कुरा हामीले प्रमाणित गर्न सक्ने गरी चाहिँ आयो भने हामीले एबिसिडी कसैलाई पनि, हामीले कसैलाई पनि बायस गर्दैनौँ।
ललिता निवासमा? सबैतिर आउने, सबै चर्चा हुने, तपाईँहरूलाई चाहिँ व्यक्ति केन्द्रित देखिन्छ। यो
तपाईँ हेर्नुहोस् न, गिरिबन्दीको विषयमा तपाईँलाई मैले यो कुरा निवेदन गरौँ कि सुन्नु, पढ्नु न पढ्नु, तपाईँले मलाई बोल्न दिने हो कि तपाईँ मात्रै बोल्ने हो?
नक्कली भुटानी शरणार्थीमा तपाईँहरूले कसलाई गर्नुहुन्छ? होइन, तपाईँहरूले एउटा राज्यले मानेको उज्यालो नेपालको अभियन्ता,
गिरिबन्दीको विषयमा सुन्नु, गिरिबन्दीको विषयमा कार्यक्रम जनता जनार्दन एन्टी करप्सन नेटवर्क कार्यक्रम हेर्नु होला, सबैभन्दा बढी अनुसन्धान गरेर सबैभन्दा सूचना प्रवाह गरेको हामीले हो। त्यसमा अनुसन्धान गर्ने म स्वयं बाबुराम भुसाल हो। तपाईँले हेर्नु होला, हाम्रो अर्काइभमा छ त्यो कुरा त, युट्युबमा खोलेर हेर्नुहोस् न।
मैले मिडियामा हालेको भिडियोको कुरा गरेको होइन क्या, अख्तियारमा मुद्दा दर्ताको कुरा गर्दैछु सर।
अख्तियारमा मुद्दा दर्ता गर्ने एन्टी करप्सन नेटवर्क मात्रै हो र हामीले फेरि पनि गर्छौँ, त्यो पनि गर्छौँ, नगर्ने भन्ने कुरा होइन। ए तपाईँ एउटा कुरा कहाँनिर चाहिँ तपाईँ पूर्वाग्रह मुक्त भएर सोच्नुहोस् भने हामी कुनै पनि व्यक्तिप्रति पूर्वाग्रह हुँदैन। किनभने कोही व्यक्तिसँग हामीले लिनु दिनु के छ र? हामी त देशको निम्ति, देशलाई भ्रष्टाचारले जसरी कङ्गाल बनायो, नेपाली जनतालाई दुई छाक पार्नको निम्ति विदेशी भूमिमा चाहिँ रगत पसिना बगाउने स्थितिमा पुऱ्यायो, त्यसको मूल जरो भनेको भ्रष्टाचार हो र त्यो भ्रष्टाचारको विरुद्ध हामी चाहिँ निर्मम ढङ्गले जानुपर्छ भन्ने हो।
भनेपछि तपाईँहरूको संस्थामा होइन, संस्थाले देख्ने भनेको सबैभन्दा भ्रष्ट भनेको कुलमान हो अहिलेको लागि, यति बुझौँ।
हेर्दै जानुहोस्, सबैभन्दा भ्रष्ट भन्ने कुरा कसरी तुलना गर्न सकिन्छ र? वान अफ the भ्रष्ट चाहिँ कुलमान देखिन्छन्।
सुरुवातै यहीँबाट गरियो भन्दै हुनुहुन्छ,
त्यसो भए कोबाट गर्नु पर्थ्यो ल? तपाईँ भनिदिनुहोस् न, त्यसो भए कोबाट सुरु गर्नु पर्थ्यो?
किन यहाँ यो देशका उच्च पदस्थ नेतृत्वबाट गर्नु पर्थ्यो
हामीले नि हाम्रो लागि एबिसिडी कोही व्यक्ति महत्त्वपूर्ण कुरै होइन। हामीले अनुसन्धान गर्दै जाँदाखेरि जति बेला कुनै पनि व्यक्ति भ्रष्टाचार गरेको, सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्ति जति बेला भ्रष्टाचारी भएको चाहिँ हामीले देख्छौँ, त्यसपछि हामीले मुद्दा दर्ता गर्छौँ। यही नै हो। तपाईँले एउटा कुरा के चाहिँ तपाईँहरू मार्फत म एकदमै सबै आम जनसमुदायलाई, सबै मिडियाहरूलाई, सबै पत्रकारहरूलाई के विनम्रतापूर्वक अनुरोध गर्छु भने हामीले नकारात्मक भाष्य तयार गर्नु हुँदैन, हामीले सकारात्मक कुराहरू दिनुपर्छ। तथ्यको आधारमा, सत्यको आधारमा र प्रमाणित कुराहरूको आधारमा मात्रै हामीले गर्नुपर्छ। किनभने यो नेपालभित्र म अर्घाखाँचीको मान्छे, कुलमानजी रामेछापको मान्छे, उहाँ एउटा तामाङ कम्युनिटीको मान्छे, म बाबुराम भुसाल, अनि मेरो के चाहिँ लेनादेना छ र म उहाँप्रति त्यस्तो पूर्वाग्रही हुनुपर्ने? यसमा कुनै रिजन नै छैन नि।
होइन। हाम्रो प्रश्न पनि उहाँलाई किन गरियो भन्ने होइन क्या, उहाँ भन्दा कैयौँ यो देशका होइन भ्रष्ट नेताहरू छन्, उहाँहरू विरुद्ध किन गरिएन?
We focus only on corruption. ए बाबा, यसको मेजरमेन्ट कसरी गर्ने? उहाँभन्दा बढी भ्रष्ट को हो भन्ने कुराको मेजरमेन्ट कसरी गर्ने? तपाईँ भनिदिनुहोस् न।
त्यो त तथ्य र प्रमाणले गर्ने हो नि।
ल ल, तथ्य र प्रमाण त हामीले हाम्रो अनुसन्धान गर्दै जाँदाखेरि जुन चिज अगाडि आउँछ त्यसलाई कसले दर्ता गर्छ? होला अहिले हामीले अर्बौँको यसमा आशंका गरेका छौँ भने भोलि खर्बौँ भ्रष्टाचार गर्ने मान्छे पनि आउला क्या, त्यसलाई किन 2 नम्बरमा राख्नु भन्नु मिलेन नि त।
त्यही त मैले भन्न खोजेको, तपाईँहरूको दृष्टिकोणमा चाहिँ सबैभन्दा भ्रष्ट कोही छ भने नेपालमा कुलमान घिसिङ नै हो।
ल ल, यो होइन, यो प्रश्न रङ छ। म तपाईँको यो जस्तै यो प्रश्नलाई अलिकति यसरी भन्नुहोस्, थुप्रै भ्रष्टाचारीहरूमध्ये एकजना कुलमान घिसिङजीले पनि भ्रष्टाचार गर्नुभएको रहेछ भन्ने हाम्रो आकलन हो। हाम्रो आकलनभन्दा पनि हामीले गरेको अध्ययनको निष्कर्ष हो। त्यो हामीले फाइल अख्तियार र दुरुपयोग अनुसन्धान आयोगमा बुझाइसकेका छौँ।
त्यो प्रमाणित हुन्छ?
त्यो त हामीले प्रमाणित गर्ने होइन नि, हामीले आफै प्रमाणित गरेर आफै कारवाही गर्ने भए त्यो अख्तियारमा किन आउनु पर्थ्यो?
होइन होइन होइन, तपाईँहरूले जति प्रमाण बुझाउनु भयो त्यो चाहिँ कतिको प्रमाण बलियो छ छैन के छ?
सुन्नु, सबभन्दा ठुलो कुरा तपाईँकै मिडियालाई पनि पुग्ने गरी हामीले कन्टेन्ट पठाइदिन्छौँ, त्यसको अनुसन्धान गर्नुहोस्, त्यसपछि फेरि कुरा गरौँ नि है। हस्।